के साथी, बुवाले नयाँ मोबाइल किन्नु भएको अनि साथीहरूमा वाइफाई जोड्ने हो। साथीहरू, भिडियो अपलोड गर्न यति धेरै भिडियो बनाइरहेको छु ल, डाउनलोड पनि राख्यो, तर के हो भन्नु साथी, हेर्नु के कस्तो भएको छ। Hello everyone, namaste, welcome back to my channel again. This is me Manika Gautam Pokharel, it's me Suraksha Pokharel. आज के साथी, बुवाले नयाँ मोबाइल किन्नु भएको अनि यस्तो भिडियो बनाएर हेरेको कस्तो हुँदो रहेछ भनेर अघि, अनि उसलाई चाहिहाल्यो, त्यही भएर रुँदैछ।
जानु जानु।
कति झगडा गरे कि। अनि के छ साथीहरू, आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज पनि मैले नयाँ भिडियो एन्ड ब्लग स्टार्ट गरेको छु। यहाँ आउनु साथीहरू। अनि के साथी, मेरो बिजोग भइरहेछ यहाँनिर, कसलाई मेरो व्यथा सुनाउनु अरे क्या। हेर्नुहुन्छ मेरो के बिजोग भइरहेछ यहाँ, हेर्नु त है। ए यहाँ अनि यहाँ अनि यहाँ होइन साथी, अनि यतापट्टिको खुट्टामा पनि हेर्नु है, यहाँ चाहिँ देखिँदो रहेछ, यता कतापट्टि यहाँनिर छ, यता यहाँ गरेर जम्मा चार ठाउँ साथी। हिजो मलाई केले टोकेको थाहा छ? बारुलाले टोकेको। यहाँनिर त यो र यहाँ र यहाँ त अब्ब दुख्दैछ साथी, टन टनी भइरह, हिँड्दाखेरि पनि टन टन भइरह। कस्तो हिजो टोकेकै बेला त झन् साथी कस्तो चाहिँ भएको थियो बताउन सक्दिनँ, एक्सप्लेन गर्नै सक्दिनँ। टोकेर झन्डै मरेन। मुन्डा टिममा गएको अनि घारी घारी थियो, अनि सर्प हुन्छ कि भनेर लौराले फ्याट फ्याट हान्दै गएको भएर त्यो बारुलाको गुँडा चाहिँ देखेको थिइनँ, त्यसकै गोलोमा लगाएर लागेको छ। एकैचोटि बम आयो, धन्न अनुहारतिर टोकेर राम यत्रो सुन्निएको छ हेर्नु त यहाँ, ए यत्रो भएर सुन्निएको छ, ए बाफ्रे। अब यो ब्लग सिङ्गामा मम्मीहरूले हेर्नुहुन्छ नि, मलाई फोन आउँछ अरे, कहाँ गएको जङ्गलतिर घारीतिर भनेर, अनि मम्मीहरूले गाली गर्नुहुन्छ। मैले तर चाहिँ आज हाम्रो घरमा वाइफाई जोड्ने हो, वाइफाई जोड्ने हो, हाम्रो घरमा त वाइफाई जोड्ने हो। हाम्रो घरमा वाइफाई थिएन त साथीहरू, भिडियो अपलोड गर्न यति धेरै स्ट्रगल गर्नुपर्छ, उहाँ कसको घरमा जा, कसको घरमा जा, वाइफाई कसरी जोड भनेर। अनि अब चाहिँ जोड्न आँटेको हामीले वाइफाई धेरै दिनपछि अरे, अस्ति नैदेखि जोडौँ जोडौँ भनेको भएकै थिएन, अनि अब चाहिँ जोड्न आँटेको साथीहरू आज। अघि मैले भने त बुवाले मोबाइल पनि किन्नुभयो, अनि अब घरमा दुई तिनवटा मोबाइल भएपछि त वाइफाई पनि चाहियो, त्यही भएर जोड्न आँटेको। टिभीमा पनि जोड्छु होला, हेर्नु होला। कसले दुई चुल्ठी बाँधिदिनु भएको? सुरक्षाले हल्ला गरिन् अनि दुई चुल्ठी बाँधिन्। अस्ति योभन्दा अघिल्लो हप्ता सुरक्षा बिरामी भइरहेको थियो भिडियोमा होइन साथीहरू, अहिले पनि मजाले निको भएकै छैनन् सुरक्षा, अलिअलि सन्चो हुँदैछ, दबाई सिद्धिसक्यो।
बी भएको हबी।
ए भएको बी भएको दबाई छ हाम्रो सुरक्षाको। के भएको रहेछ भन्नुहुन्छ भने ब्लड टेस्ट गरेको भरे भन्दा निमोनिया सुरु भएको रहेछ अरे, अनि त्यसकै दबाई खाँदैछ, मजाले निको भएकै छैन, अझै पनि निको भएन भने फेरि इटारी लान्छु, इटारी पनि भएन भने अनि चाहिँ घोपा लान्छु, मजाले जान्छ।
घोपा?
बिरामी के अरे धरान क्या, मैले ब्लड चेक गरेको सबै अरू सबै नर्मल छ होइन।
ए, घोपा। घोपामा हुन्छ र अनि?
अनि केटाकेटीको भइहाल्छ नि। अनि घोपामा सबै थोकको दबाई हुन्छ नि।
कहाँ छ घोपा हौ?
धरान हौ।
धरानमा।
म गएको
म पनि गएको छु।
अनि त्यसपछि गर्छु होइन, अनि अहिले चाहिँ सन्चै छ। अब हाम्रो वाइफाई जोडिदिएको जोड्न आँटेको भन्दै थिएँ सुरक्षाले कपाल।
यो चाहिँ सही, यो चाहिँ खतरा हो के वाइफाई जोड्ने भनेको चाहिँ।
हाम्रो घरमा नि पशु दादा आएको छ। हेलो पशु दादा।
हाई।
अनि पछ्यौरी दिदी।
हाई।
सबल दादा। सुरक्षा बेबी।
साबल त जहिले यतै हुन्छ।
मेरो सबै ब्लगमा यो चाहिँ हुन्छ नि प्राय।
यो
अनि सुरक्षा बेबी अहिले त सन्चै छ, आज नुहाइदिए पनि, अस्ति पनि नुहाएरै ज्वरो आइरहेको थियो, मुख बाहिर राखेको छिन्।
बिचरा।
दिउँसो भन्दा पनि अनि राति ज्वरो आउँछ लु।
सबल जहिले अफ्रिका आउँछ नि त।
लु भन न, भन न, लु भन न लु। अब सुरक्षाले ब्लग बनाउँछ अरे है साथीहरू, लु अब हेर न यसको ब्लग फेरि यता हौ, यसरी यसरी यसरी। ए दादाहरू आउनुभयो, मामु यहाँ हुनुहुन्छ साथीहरू भन न। अनि सुरक्षा बेबी यहाँ छिन्। अब हामी वाइफाई जोडेको हेर्न जाउँ आऊ।
वाइफाई पो जोड्न आँटेको? अङ्कलको नयाँ मोबाइल।
बुझेको होइन बुवाको।
बुवा।
ए अँ, साथीहरूलाई देखाउनु पर्यो बुवाको नयाँ मोबाइल आएको। यही मोबाइलले गर्दा वाइफाई जोड्न आँटेको हामीले।
ओ my God.
बुवाको नयाँ मोबाइल साथीहरू, रेडमी 13C। अनि अरूभन्दा नि यसको त खै थाहा भएन।
कतिमा किनेको? फोटो खतरा आउँछ।
अनि फोटो पनि खतरा आउँछ कि भिडियो पनि खतरा आउँदछ। अनि कति एमजिबी छ भने मेमोरी 200 कति।
25 के कति, म त तँ देखेर चाहिँ लोभ लागेको।
खै एकचोटि
हाम्रो त के गर्ने अरे सुनिल दादा,
फोन त
लडिन्छ क्या।
के दिनु अरे उसलाई त?
घरमै छोडेर
यहाँ बनाइदिएकै छ, वाइफाई जोडेर आउनु त।
कस्तो लाग्यो त मैले किन्दा?
तिमी बोल्ने भिडियोमा कता माथि हेर्नु, त्यो नि मेमोरी देखेर चाहिँ नि मेरोमा छैन, मेरोमा छैन, बुवाकोमा त्यति धेरै लोभ लाग्यो।
के छक्क पर्नु भयो त? ए नदेखाउनु न त्यो त।
यहाँ वाइफाई जोड्ने कार्यक्रम हेर न अब चल्दैछ साथी।
यहाँ चाहिँ अनि साथीहरू हाम्रो वाइफाई जोड्ने दाइहरूले वाइफाई जोड्दै हुनुहुन्छ।
राम त्यत्रो तार राख्नुपर्छ त्यहाँ,
के के हो, के के नियम पनि फर्म भर्नु पर्ने, के गर्नुपर्ने के गर्नुपर्ने, अनि हामी चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ डर्दै हुन्छ।
तारको त यहाँ पोक्कै झुन्ड्याउनु पर्दो रहेछ।
पनि हेर नि डराकी पनि हेर।
कहाँ चढे कि वाइफाई जोड्ने तिमीले? सुरक्षा ओ डराइ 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 भयो भयो।
नगर्न एकचोटि सिँढी भएको बेला
ओ मौकामा चौका छोप्न चाहिँ वीरेश पोखरेल आउँछ, सिँढी भएको बेला आँप टिप्ने। उता टिनको टिप्नु टिप्नु के हुन्छ त, तपाईँले भत्काउनु हुने होइन, अहिले भत्काइदिएला है यसले। यहाँ वाइफाई जोड्ने काम चल्दैछ। अनि वाइफाईको यो के अरे सिँढी भएको बेला आँप टिप्ने अरे वीरेश पोखरेलले। मौकामा चौका। हाम्रो आँप साथीहरू माथि तार छ हौ, मान्छे भए के हुन्छ, मान्छेलाई देखाइदिन्छु यी साथीहरू, वाइफाई जोड्ने मान्छे, वाइफाई जोड्ने मान्छे वीरेश अङ्कल थाम छ हौ। ल बन्दर मामा पहनकर जामा आँप टिप्न
किन यहाँबाट? किन यहाँ?
टिनमा चढेर हौ।
अनि यता चढ्दा भयो त। के हो?
दिमाग से पैदल है, दिमाग से पैदल है वहाँ।
छोड्नु।
उन उतार छ है त्यहाँ।
छोड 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 छोड।
छैन यहाँ। अब हामी आँप टिप्ने साथीहरू, माथिबाट झार्ने, मुनि सुनिल पक्रिने, मकै सबै पोखायो एउटाले। ऊ क्याच।
चप्पल फालिदिन्छु नि त म। चप्पल नगराउनु जानु।
ठिक्क परो रे, ठिक्क परो रे, आँप टिप्न चढ्नु भएको ठिक्क परो रे।
ठिक्क पऱ्यो अरे जाउँ जाउँ।
चप्पल हामी भाग्यौँ साथीहरू, बहिनीबाट भाग्यौँ हामी दोकान जानलाई। के चाहिएको अरे तँलाई? त्यो कार्टुनको त 1000 रुपियाँ हो त। कार्टुन लिन आएको अरे प्रसिद्धि, कार्टुनको 1000 रुपियाँ हो।
तिरौँला न बिस्तारै बिस्तारै, कमाउँछु कमाउँछु पैसा अनि तिमीलाई न 1000 रुपियाँ नि 2000 दिउँला न।
कमाउँछु हेरौँला छोरीले पछि हामीलाई दिन्छ कि दिन्न, मुख हेर्न आउँछ होला नि त पछि, आन्टीको मुख हेर्न आएको भनेर
आन्टी चाहिँ
म देखाउँदिनँ यसो गर्छु म चाहिँ।
त्यस्तै हुने होला लास्टमा चाहिँ।
हामी त कार्टुन लिन गएको, यिनीहरूले त आँप सकेछन् साथी। खोइ देखा पर्छ त्यो के लिन गएको, फोहोरको बोरामा हात हालेर झिकेको अब मैले यो के बनाउँछ अरे हस्पिटल। मिठो साग कसले खाएको? हुन्न हौ, बिरामी भनेको त बिरामी यस्ता हुन्छन्। मरे म त, हेर्नु त साथी। अनि निको हुन्छ त? आँप खायो भने असर गर्छ गर्दैन आँपले? अँ अँ
प्रसिद्ध।
हाम्रो वाइफाईको नाम के राख्ने भन्नु त? मैले भनेको ब्युटिफुल वाइफाई। वाइफाईमा राउटर जडान भयो साथीहरू वहाँनिर। अब हामी वाइफाईको नाम सुरक्षा अप्सन धेरै छ। अनि त्यसपछि के अरे सुरक्षा वाइफाई।
टिभी अहिले हुँदैन अरे, टिभी नजोड्ने अरे।
कसले कहिले जोड्ने हो? कहिले टिभी
अहिले सामानै छैन।
मार्नुहुन्छ बुवाले अब। ला यसले रिमोट भत्कै साथी, वहाँ पर पुऱ्याए। टिभी हुँदैन अरे भाइ अहिले।
टिभी एकचोटि जान्छ एउटा भन्ने
आउनुहुन्छ तपाईँहरू? ए वाइफाईको नामको अप्सन सुरक्षा वाइफाई, गौतम पोखरेल वाइफाई भनेको Gautam Pokharel wifi, handsome wifi, Monika beautiful wifi, चारवटा अप्सन छ।
ए नराख्नु बोल्दिनँ म बोल्दिनँ।
सुरक्षा वाइफाई चाहिँ यो हो।
राख्नु वाइफाई राख्नु सुरक्षित नराख्नु।
त्यो राख, त्यो हेर न बिसाइहाल्यो। कति झगडा गर्छ यो नक्कली। सबल दादाको टाउको ठोक्यो एकचोटि, एकचोटि यता ढाड ठोक्यो। आज यसको हड्डी भाँचिन्छ होला, भरे ज्वरो आउनु बेर छैन। सबै पिलनधरीहरू छन्। यहाँ अर्को पिलनधरी हेर न, बाउको ढर्रा यता, छोरीको ढर्रा यता, आमामा ढर्रै ढर्रा। दिनु न दिनु।
तिनवटा 9000 कति?
भाइको म भिडियो बनाइरहेको छु ल।
9000 कति? 500। 9000 कति?
होइन, जतिमा कुरा भएको थियो त्यति नै। भिडियो बनाउनु पर्दैन धेरै।
होइन, मैले भनेको, म त्यस्तो भनेको होइन, म ब्लग बनाउँछु कि त्यही भएर भिडियो बनाउँछु भनेको।
9500 भन्दैछ टिभी साइज है फेरि।
होइन, जतिमा कुरा भएको त्यति नै। हामी त मात्रै पैसा लगेर बुझाउने हो।
पछि तपाईँहरू नै आएर जोडिदिनुहुन्छ?
हामी नै आउँछु या अर्को मान्छे नै आउँछु।
कति दिनमा?
टिभी चाहिँ जोडिदिनुपर्छ है 9500।
होइन, कति दिनमा टिभीमा? लु फाइनली साथी राउटर पनि राख्यो, तर लाइनै गयो, चलाउनै नपाइकन लाइनै गयो अरे क्या। वाइफाई पनि राखियो, वाइफाई पनि राखियो, वाइफाई पनि राखियो। वाइफाई राखेको खुसीमा साथी ब्लग बनाउनै बिर्सेछु। सुरक्षा र सबल दादाको खाजा खाने बेला दुध चिउरा अनि बिस्कुट के के हो तिमीहरूको खाजा भन्दै हौ?
दुध चिउरा बिस्कुट।
सबै त हिन्दी मात्रै आउँछ, नेपाली आउँदैन।
नेपाली सर्च गर्नु पर्यो नि त पहिले।
तैँले हिन्दी सर्च गरे कि?
होइन, त्यो त रिकमेन्ड गरेको हो क्या त्यो यो उसले फेसबुक युट्युबहरूले। अब आफूले सर्च गरेर हेर्दै गएपछि त्यही अनुसारको भिडियो आउँदै जान्छ। त्यही क्याटेगोरी छान्नु न नभए कुन खालको हेर्ने भनेर। हो कि होइन साथी? म खुवाइदिन्छु छोरी, त्यहाँ आउँछ हौ।
कहाँ छ क्याटेगोरी?
के हो कुनै नाङ्गै बस्नुहुन्छ, भेस्ट पनि नलाइकन, एउटा सेन्डो त लाउनु। मान्छेले हेर्दा पनि सबै छातीभरि भुत्ला। साथी म चाहिँ ब्लग बनाउनै बिर्सिँदो रहेछु कि। अनि अहिले चाहिँ म के गर्दैछु भने यो के हो भन्नु त साथी, हेर्दाखेरि के जस्तो लाग्छ? तिल जस्तो लाग्छ नि। यो होइन तिल। तपाईँलाई यसको बारेमा थाहा छ कि छैन? मलाई नै थाहा थिएन। यो भनेको चाहिँ सिलाम हो अरे साथी, सिलाम हो अरे भनौँ न। अनि यहाँ मैले यो चाहिँ अब बुवाले ल्याउनु भएको होइन, म चाहिँ यसको छोप खान्छन् जस्तो लागिरहेको थियो कि। यो न्यु कुरा क्या, मलाई चाहिँ यसको छोप खान्छन् जस्तो लागिरहेको थियो साथी। साथीहरू अनि म भन्दै थिएँ, म चाहिँ यो के अरे तिल जस्तो लगाएर छोप खाने भनेर सोच्दै थिएँ कि साथी, भरे सिलाम अरे, सुगरको दबाई पनि हुन्छ अरे।
ओ सबैले खाजा खाने
अनि यसलाई चाहिँ सुकाइदिएर थिएँ, अब केलाएँ होइन, अनि रेडी बनाएँ। अब यसलाई बट्टामा हालेर राखिदिन्छु यसरी। अनि के गरी खाने अरे भन्दा त साथी, एक एक चम्ची बेलुकै ढड्याउँदा पनि भयो, नभए बिहान
टलकपुरमा बरु
हो र?
10-15 मिनट जति ढड्याएर अनि पानीमा खानुपर्ने अरे।
कहाँ पाइन्छ? ल अन्त जाऊ लिएर आऊ।
होटेलमा बाको दोकानको यतापट्टि रोस
अनि बुवाले के छ रोस्ट, अनि त्यसरी खाने अरे। अनि यो केलाइसकेँ, अब म राखिदिन्छु।
बाबालाई किनिदिन्छ र
किन्नुहुन्छ दही र
अनि साथी स्पेसली मेरो आज त झन् मर्न आँटे, हिजो टोकेको मलाई यो के
फेरि साथीहरू भइसक्यो।
अरे भन्ने आएन, भमराले
लान प्लेटमा
के टोकेको अरे मलाई, ए बारुलाले मर्न आँटे।
बारुलाले।
आज त झन् टन टन भइरहेछ। हेर्नु त, यी रामपरीबाट कत्रो देखेको। तपाईँलाई मेरो अलिकति माया लागेको छैन? हेर्नु त यहाँ
अब के गर्नु त माया? जा जतामा जाऊ त।
यो मर्न आँट्यो। अनि यहाँ खाजा लिएर आउनुभएको अरे मोमो चाउमिन। सुरक्षा सुतेको बेला खाइहाल्नुपर्छ, नराख्थ्यौँ फेरि सन्चो हुँदैन, पिरो छ।
ल ल ल ल ल ल।
साथीहरू रोटी बेल्दैछु होइन, अनि सुरक्षा उता गएर चाहिँ मैले अघि सुरक्षालाई चाहिँ नदिउँ अनि नदिकन खाउँ भने नि त, अनि तपाईँहरूलाई कस्तो लाग्यो होला, कस्तो खालको आमा रहेछ छोरीलाई नदिकन खाऊ भने जस्तो लाग्यो होला होइन। किन भन्दा बिरामी छ नि त, अरू बेला त खुवाइराखेको त बिरामी हुँदा त अब कसरी खुवाउनु भन्ने हुन्छ, त्यही भएर त्यस्तो भनेको, अन्यथा नलिनु होला साथी। अनि अहिले सुरक्षा उता गएर चाहिँ सबलकातिर कति झगडा गर्छ अचेल साथी, सुरक्षा झगडा मात्र गर्छ, रुन्छ मात्र, खालि के भएको पनि दुध छुट्याएर हो कि के भनेर हो, झगडै मात्र गर्छ।
अनि लुती भएर चाहिँ लुती घाँटी सुकिसक्यो, जिउ सुकिसक्यो, कपाल चाहिँ यत्रो छ। अनि कपाल काट्नु कि भन्ने सोचिरहेको छौँ हामीले। अब काट्नु कि नकाट्नु भनेर दोधारमा परिरहेको छौँ। तपाईँहरू के सल्लाह दिनुहुन्छ प्लिज भन्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोला ल। कपाल काट्नु भन्नुहुन्छ कि नकाट्नु भन्नुहुन्छ? काट्दाखेरि अब पहिलोचोटि काट्न आँटेको के के गर्नुपर्छ कि पर्दैन छोरीको कपाल काट्दा थाहा छैन। तपाईँहरूलाई सोधेँ मैले यो चाहिँ, जति पनि जनाले हेर्नुहुन्छ थाहा हुनेले भन्नुहोला भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहेँ यहीँनिर। अलिअलि अनि चाहिँ अर्को अनि वाइफाई पनि राखियो अरे क्या, खुसीको कुरा हो नि त यो होइन। मेरो स्ट्रगल कहाँ कहाँ गएर भिडियो अपलोड गर्नु पर्थ्यो, अपलोड गर्न नपाएर राति एमबी किनेर पनि अपलोड गर्नु पर्थ्यो साथी। अब चाहिँ भनेको घरमै वाइफाई भएपछि त अब भिडियो अपलोड गर्न सजिलो भयो। अनि साथसाथै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe. अनि फेरि फेरि अर्को हप्ता भेटौँला भन्दै आजको भिडियोलाई यही एन्ड गरेँ। Okay, bye.